जाजरकोटमा भूकम्प जाने क्रम अझै रोकिएन। जाजरकोटमा भूकम्पको अर्को प्रकम्पबाट 11 जना घाइते, 3 जनाको अस्पतालमा उपचार हुँदै। जाजरकोटमा 9 मिनेटको अन्तरमा 4 म्याग्निच्युड माथिका दुईवटा धक्का, सडक पनि चिरिएको जानकारी। जाजरकोटमा भूकम्पले 17,792 घरमा पूर्ण रूपमा नष्ट, 17,500 घर आंशिक क्षति भएको विवरण। भूकम्पबाट घाइते भएका मध्ये 8 जनाको अवस्था गम्भीर भएको जानकारी। चीनले दिएका सहायता सामग्री बोकेर कन्टेनर नेपाल प्रवेश। भूकम्प पीडितलाई राहत दिन चिकित्सक सहित एमालेको टोली जाजरकोटको दुर्गम गाउँमा। एकद्वार प्रणालीको नाममा सुगम गाउँमा मात्रै राहत नथुपार्न सरकारलाई रासोपाको ध्यान आकर्षण। दुर्गम क्षेत्रका र गरिब भूकम्प पीडितलाई राहतमा पहिलो प्राथमिकता दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राज्य व्यवस्था समितिको टोलीलाई भूकम्प प्रभावित क्षेत्रमा जान सभामुख देवराज घिमिरेको निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेल आज भूकम्प प्रभावित क्षेत्रको अवलोकनमा जाँदै। प्रदेश प्रहरी ऐन कार्यान्वयन नभई सिंहदरबारमा अनसन बस्ने मधेस सरकारको चेतावनी। गणतन्त्र फाल्नको लागि आन्दोलन गर्ने व्यवसायी दुर्गा परसाईको चेतावनी। सरकारले 50 लाख रुपियाँ दिनुपर्ने प्रधानमन्त्री प्रचण्डलाई क्यूआर कोड पठाइसकेको जानकारी। सरकारले कालो बजारी गर्नेसँग चिनी किनेर बजारमा दिएको उपभोक्ता अधिकार कर्मीको आरोप। कोशीको सरकारलाई समर्थन कायमै राखेर प्रतिपक्षी बेन्चमा बस्यो एमाले। पुष्पलालको अस्तु नेपाल ल्याउने एमाले केन्द्रीय परिषद सदस्य चापागाईको मृत्यु। आरतीका परिवारलाई छलफल गर्न गृह मन्त्रालयले बोलायो। गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्न कार्यदल गठन गरियो। अभिनेता प्रकाश घिमिरेको स्वास्थ्यमा सुधार हुँदै आईसीयूबाट वार्डमा सारियो। देउराली सहकारीबाट ठगिएको भए उजुरी दिन सीआईबीको आग्रह। टिकटक स्क्यान्डल पछि माओवादीबाट शान्ति बराल निष्कासित, अनैतिक क्रियाकलापले पार्टीको बदनाम भएको दाबी। अस्ट्रेलिया काण्ड, सुगम पोखरेलले लात्ती र मुक्का समेत हानेका थिए दर्शकलाई, रक्सी खाएको स्वीकार। श्रीमतीको हत्यापछि हराइन भन्दै प्रहरीमा निवेदन दिने लालु विक माकलबारीबाट पक्राउ। काठमाडौँमै नक्कली नोटको कारोबार, मेसिन सहित एकजना पक्राउ। प्रधानाध्यापक शाह मृत्युको घटना, शिक्षकहरू पनि आन्दोलित। आज सिराहाका विद्यालय बन्द गर्ने घोषणा। 1.5 वर्षदेखि कुवेत अस्पतालमा अल्पत्र प्युठानकी तुलसा जीसीको उद्धार गरियो। लाजिमपाटमा कल सेन्टर मार्फत अनलाइन बेटिङ गराएको आरोपमा भारतीय सहित 2 जना परे पक्राउ। सिराहाबाट अटोमेटिक पिस्तोल सहित 3 जना पक्राउ। इजरायलमा मारिएको एक महिनापछि डोटीका 2 युवाको दाह संस्कार गरियो। रेल विभागका कर्मचारीलाई हप्की दप्की गरेका पत्रकारलाई प्रेस काउन्सिलले गर्यो सोधपुछ। गुल्मीमा 15 वर्षीय बालिकाको बलात्कारपछि हत्या, मदरसाका एक शिक्षक परे पक्राउ। राष्ट्रिय क्रिकेट टिमलाई 50 लाख रुपियाँ पुरस्कार दिने क्यानको निर्णय। यु-19लाई जनाई 50,000 रुपियाँ दिइने। भाइटिकाको अन्तर्राष्ट्रिय साहित्य सार्वजनिक, कुन देशमा कति बेला साहित्य रहेको छ त यसबारेमा सम्पूर्ण जानकारी। जिउँदो कुखुराको मूल्य किलोमा 50 रुपियाँले घट्यो। नयाँ दिल्लीमा प्रदूषण बढेपछि सवारी साधनमाथि रोक लगाइयो। करिब एक हप्ता सवारी साधन रोक्न सकिने जानकारी। र इजरायली बमबारीमा मृत्यु हुनेको संख्या 10,222 पुगेको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 कार्तिक महिनाको 21 गते मंगलबार, यस विषयमा 2023 नोभेम्बर 7 तारिक। यसै गरी आज कार्तिक कृष्ण दशमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देश तथा विदेशमा घटेका घटना, जाजरकोटको भूकम्पको पछिल्लो अपडेट के कस्तो रहेको छ त, अस्पतालमा उपचार गराइरहेका बिरामीको अवस्थाको बारेमा जानकारी, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। विनाशकारी भूकम्प जाजरकोट भूकम्पको प्रकम्पबाट 11 जना घाइते भएको प्रसंगबाट। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर हिजो दिउँसो 4:31 बजे गएको 5.8 रेक्टर स्केलको प्रकम्पका कारण 11 जना घाइते भएका छन्। उनीहरूमध्ये जाजरकोट जिल्ला अस्पतालमा 6 जनाको उपचार भइरहेको छ। रुकुम पश्चिमको चौरजहारी अस्पतालमा 2 जना र 8 बिसकोट अस्पतालमा 3 जना घाइतेको उपचार भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। धेरै घाइतेहरू उपचारपछि डिस्चार्ज भइसकेका छन्। रिफर भएका घाइतेहरू प्रादेशिक अस्पताल सुर्खेत।
सुर्खेतमा 17 जना, भेरी अस्पताल नेपालगंजमा 30 जना र त्रिवी शिक्षण अस्पताल काठमाडौँमा 8 जना उपचाररत रहेको पनि मन्त्रालयले जानकारी गराएको छ। जाजरकोटमा सोमबार अपराह्न 9 मिनटको अन्तरमा 4 म्याग्निच्युड माथिका भूकम्पका दुईवटा धक्का मापन गरिएको छ। अपराह्न 4:31 जाजरकोटको रामीडाँडा आसपास केन्द्रबिन्दु भएको 5.8 म्याग्निच्युडको धक्का मापन गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। त्यसको 9 मिनटपछि अर्थात् अपराह्न 4:40 जाजरकोटकै पेङ्क आसपास केन्द्रबिन्दु भएको 4.5 म्याग्निच्युडको धक्का मापन गरिएको केन्द्रले जानकारी दिएको छ। गएको शुक्रबार राति 11:47 जाजरकोटको रामीडाँडा आसपास केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। जाजरकोटमा भूकम्पबाट 35,321 घरमा क्षति पुगेको छ। तीमध्ये 17,792 घर पूर्ण रूपले नष्ट भएका छन्। 17,529 घरमा आंशिक क्षति पुगेको जानकारी प्राप्त भएको छ। सबैभन्दा बढी रुकुम पश्चिममा 16,570 घर पूर्ण रूपले नष्ट भएका छन्। त्यसपछि जाजरकोटमा 1,170 घर नष्ट भएका छन्। गएको शुक्रबार राति आएको भूकम्पले ठूलो जनधनको क्षति भएको छ। जाजरकोट भूकम्पमा परी घाइते भएका 8 जनाको अवस्था गम्भीर रहेको जानकारी प्राप्त भएको छ। गम्भीर मध्ये 6 जनाको भेरी अस्पताल, 1 जनाको प्रदेश अस्पताल सुर्खेत र 1 जनाको शिक्षण अस्पताल महाराजगंजमा उपचार भइरहेको पनि गृह मन्त्रालयले जानकारी दिएको छ। हिजो सोमबार साँझसम्मको रिपोर्ट अनुसार भूकम्पमा परी 153 जनाको मृत्यु र 340 जना घाइते भएका थिए। तीमध्ये 246 जना डिस्चार्ज भएर घर गएका छन्। बाँकी घाइतेको भेरी मेडिकल कलेज कोहलपुर, प्रदेश अस्पताल सुर्खेत, शिक्षण अस्पताल काठमाडौँ र सम्बन्धित जिल्लामा उपचार भइरहेको तथ्याङ्क रहेको छ। शुक्रबार राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा कर्णाली प्रदेशका जाजरकोट, रुकुम पश्चिम, जुम्ला, सल्यान सहित आसपासका 8वटा जिल्ला प्रभावित भएका थिए। जाजरकोट भूकम्प पीड़ितका लागि चीनले दिएका सहायता सामग्री बोकेर कन्टेनर रसुवागढी नाकाबाट नेपाल प्रवेश गरेका छन्। 2300वटा टेन्ट, 2000वटा कम्बल, 700वटा तिरपाल र 500वटा स्प्रेयर सहितका सामग्री नेपाल भित्रिएको नेपालका लागि चीनका राजदूत छनसोङले जानकारी दिएका छन्। यी सामग्री काठमाडौँ नल्याई सिधै जाजरकोट र रुकुम पश्चिम पठाइनेछ। थप सामग्री आउने क्रममा रहेको पनि जानकारी प्राप्त भएको छ। चीनले नेपाललाई 10 करोड रुपियाँ बराबरका सहायता सामग्री दिने घोषणा गरेको छ। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाई गएको भूकम्पका पीड़ितहरूलाई राहत दिन नेकपा एमालेको टोली जिल्लाको दुर्गम गाउँमा पुगेको छ। चिकित्सक सहितको टोलीले भूकम्पमा ज्यान गुमाएका मृतकका परिवार र अन्य पीड़ितहरूलाई राहत प्रदान गर्दै मनोपरामर्श समेत दिन सुरु गरेको टोलीका प्रमुख नेकपा एमालेका केन्द्रीय सदस्य निराज आचार्यले जानकारी दिएका छन्। भूकम्प प्रभावितहरूको खोज, उद्धार र राहतका अनेक कुरा गरे पनि जिल्लाका दूरदराजमा सरकारी टोली समेत नपुगेका बेला चिकित्सक सहितको राहत टोली गाउँ पुग्ने एमाले पहिलो भएको नलगान नगरपालिका 3 की यमुना पुनले जानकारी दिएकी हुन्। शुक्रबारको विनाशकारी भूकम्पमा आफ्ना श्रीमान गुमाएर विक्षिप्त अवस्थामा रहेकी पुनका अनुसार भूकम्प गएको 4 दिन बित्दा समेत गाउँमा आफू कहाँ आउने टोली एमाले पहिलो भएको जानकारी दिएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितको तत्कालीन राहत र दीर्घकालीन व्यवस्थापनका लागि सरकारको ध्यानाकर्षण गराएको छ। रासोपाका उपसभापति डीपी अर्याल नेतृत्वको टोलीले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। उनले एकद्वार प्रणालीको नाममा सदरमुकाम सहित सुगम ठाउँमा राहत थुप्रिने तर दुर्गममा वास्तविक प्रभावितले नपाउने विगतको कमजोरी नदोहोऱ्याउन सरकारलाई सचेत गराएको छ। विगतमा भए जस्तै राहतमा प्राप्त चामल गोदाममा नकुइना र कसैले दोहोरो तेह्रो राहत प्राप्त गर्दै गर्दा कुनै पीड़ितले राहत पाउँदै नपाउने अवस्था नबनोस् भन्नेतर्फ सरकारको ध्यानाकर्षण गराउँदै राहत वितरणलाई चुस्त दुरुस्त तथा प्रभावकारी बनाउन अपनाउनु पर्ने थप सजगताका लागि 6 बुँदे सुझाव दिएको उपसभापति अर्यालले जानकारी दिएका छन्। उनका अनुसार राहत सामग्री वितरणमा सड़क पहुँच राम्रो नभएको ठाउँलाई प्राथमिकतामा राख्न, उद्धार र राहतका कार्यमा सरकारलाई आवश्यक परेमा आफ्नो पार्टीको पनि उपयोग गर्न सुझाव दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबैभन्दा दुर्गम र गरिब भूकम्प पीड़ितलाई पहिलो प्राथमिकता राख्न निर्देशन दिएका छन्। भूकम्प पीड़ितको राहत र उद्धारमा सरकारको तदारुकताका लागि धन्यवाद ज्ञापन गर्न आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको टोलीसँग उनले आफूले पीड़ितहरूलाई प्राथमिकतामा राखेर काम अगाडि बढाउन सरकारवालालाई निर्देशन दिइसकेको जानकारी दिएका छन्। उनले रासोपाले उठाएका सुझावहरू प्राय मन्त्री परिषद र राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणबाट निर्णय गराएको समेत बताएका छन्।
अहिले तपाईहरूले सरकारले लिएको पहल कदमी वा तत्परताको लागि दिनु भएकोमा धन्यवाद। आफैमा पनि सरकारलाई एउटा नयाँ ऊर्जा मिलेको महसुस भएको छ। प्रचण्डले भने पीडित समक्ष सही समय र ठिक ढंगले राहत प्राप्त हुने वातावरण बनोस् भन्नेमा आफूहरू सचेत रहेको पनि बताएका छन्। यसैगरी प्रचण्डले पीडितहरूको राहत र पुनर्स्थापनालाई मोडेलको रूपमा अगाडि बढाउनु पर्नेमा आफूहरू रहेको बताएका छन्। उनले भूकम्प मात्र नभएर अन्य प्राकृतिक विपत्तिको लागि पनि तयारी अवस्थामा रहन 77 जिल्लामा एउटा संरचना खडा गर्ने निर्णय भएको पनि उल्लेख गरेका छन्। भूकम्प प्रभावित जिल्लामा भइरहेको राहत उद्धार र उपचारको अवस्थाबारे बुझ्न राज्य व्यवस्था तथा सुशासन समितिको टोली बुधबार जाजरकोट र पश्चिम रुकुम जाने भएको छ। समितिका सभापति रामहरि खतिवड़ाको टोलीमा 9 सदस्यीय टोली जाने तयारी भएको छ। सभामुख देवराज घिमिरेले समितिका सभापति रामहरि खतिवड़ालाई भूकम्प पीडितको अवस्था बुझ्न संसदीय टोली पठाउन निर्देशन दिएका हुन्। सभामुखको निर्देशन लगतै सभापति खतिवड़ाले 9 सदस्यीय टोली जाजरकोट र रुकुम पश्चिमको स्थलगत अनुगमनमा जाने निर्णय लिएको जानकारी प्राप्त भएको छ। सभामुख घिमिरेले राज्य कोषबाट भ्रमण भत्ता लगायतका अतिरिक्त सेवा सुविधा समेत नलिई अनुगमनमा जान निर्देशन दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प प्रभावित क्षेत्रको अवलोकनमा जाने भएका छन्। युरोप भ्रमणको पूर्व निर्धारित कार्यक्रम स्थगित गरेर राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम जाने भएका छन्। राष्ट्रपति पौडेल आज मंगलबार भूकम्प प्रभावित क्षेत्रमा त्यहाँको अवस्था बुझ्न जान लागेका हुन्। राष्ट्रपति पौडेलको आगामी कार्तिक 22 गते फ्रान्स हुँदै जर्मनी र इटाली जाने पूर्व निर्धारित कार्यक्रम रहेको थियो। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पपछि उनले युरोप भ्रमण स्थगित गरेका हुन्। प्रहरी समायोजन तथा कर्मचारी समायोजनको विषयमा दबाब दिन मधेस सरकार पुनः सक्रिय भएको छ। 2075 सालमै प्रदेश प्रहरी ऐन मधेस प्रदेश सभाबाट पारित भए पनि संघीय सरकारको उदासीनताले हालसम्म ऐन कार्यान्वयनमा आउन नसकेको भन्दै सो ऐन कार्यान्वयनमा ल्याउनका लागि प्रदेश सरकार सक्रिय भएको छ। कर्मचारी समायोजन तथा प्रदेश प्रहरी ऐन कार्यान्वयनको विषयमा माग सम्बोधन नभई संघीय राजधानी काठमाडौँ पुगेर सिंहदरबार अगाडि अनसनमा बस्ने प्रदेश सरकारले चेतावनी दिएको छ। मधेस प्रदेशका मुख्यमन्त्री कार्यालयमा बसेको सर्वदलीय बैठकबाट प्रहरी समायोजन, कर्मचारी समायोजन, गुठीको जग्गा व्यवस्थापन, वन सम्बन्धी मधेस सरकारको माग पूरा गराउन दबाब दिने निर्णय गरिएको मधेसका गृह तथा संचार मन्त्री मोहम्मद समीमले जानकारी दिएका छन्। व्यवसायी दुर्गा परसाईले गणतन्त्र उल्टाउने एजेन्डा सहित आन्दोलनको घोषणा गरेका छन्। मक्सिर 7 गतेबाट सुरु गर्ने नागरिक मुक्ति आन्दोलनले वार्की पार गर्ने उनको दावी रहेको छ। हिजो भक्तपुर स्थित आफ्नै निवासमा युट्युबरहरू भेला गरेर उनले आन्दोलनको घोषणा गरेका छन्। आफ्नो आन्दोलनलाई प्रधानमन्त्री र सबै दलका नेताहरूले आर्थिक सहयोग गर्नुपर्ने उनको माग रहेको छ। परसाईले भने, मैले प्रचण्डलाई क्यूआर कोड पठाएको छु। गणतन्त्र फ्याँक्न मन्त्री परिषदबाट निर्णय गराएर 50 लाख उपलब्ध गराउन भनेको छु। उहाँ मनको कमजोर हुनुहुन्छ, पक्कै दिनुहुन्छ होला। एमाले अध्यक्ष केपी शर्मा ओली र अन्य दलका नेताहरूसँग पनि पैसा माग्ने उनले बताएका छन्। ओली हजुरबुवासँग पनि 50 लाख रुपियाँ माग्छु, शेरबहादुर देउवासँग पनि माग्छु। रवि लामिछानेले 5 लाख मात्रै दिए हुन्छ, उनले धेरै कमाउन पनि भ्याएका छैनन्। मेरो नेतृत्वमा गणतन्त्र उल्टिन्छ परसाईको दावी रहेको छ। उनले 20 लाख भन्दा मुनिको ऋण मिनाहा गर्नुपर्ने माग राखेका छन्। यस्तै राइट टु रिजेक्ट र नो भोटको व्यवस्था लागू गर्नुपर्ने, उच्च पदस्थ सबैको सम्पत्ति छानबिन गर्नुपर्ने, प्रदेश संरचना खारेज गर्नुपर्ने माग पनि उनको अभियानले अघि सारेको छ। व्यवस्था परिवर्तन नभएसम्म लघुवित्त र सहकारीको पैसा अहिले नतिर्न उनले उर्दी जारी गरेका थिए। परसाई सरकार र राजनीतिक दलहरूमाथि खनिएका थिए। खास गरी एमाले र यसका अध्यक्ष केपी शर्मा ओलीमाथि बढी केन्द्रित भएका छन्। देशका समस्याहरू बिर्सेर ओली मोबाइलमा पब्जी खेलेर बस्ने गरेको उनको आरोप रहेको छ। साइबर ब्युरोले बोलाएको प्रसंगमा उनले प्रहरी पनि कांग्रेस र एमाले बनेको टिप्पणी गरेका छन्। कालो बजारी गर्ने उद्योगीहरूसँग सरकारले चिनी खरिद गरेर बजारमा दिएको उपभोक्ता अधिकार कर्मीहरूले आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा बोल्दै उपभोक्ता अधिकार कर्मीहरूले यस्तो आरोप लगाएका हुन्। उनीहरूले सरकारले उपभोक्ता हितको लागि भन्दा पनि कालो बजारी गर्ने व्यापारीहरूको संरक्षणमा लागेको आरोप लगाएका छन्। उनीहरूले वर्तमान सरकारले उपभोक्तावादी संस्थाहरूले भनेको नमान्दा चाडपर्वमा जनताले चिनीको समस्या भोग्नु परेको बताएका छन्। उपभोक्ता कर्मीहरूले सरकारले G2G मार्फत चिनी ल्याउने निर्णय गरेसँगै कालो बजारीको लागि राखिएका चिनी बजारमा आउन थालेको बताएका छन्। उनीहरूले खुल्ला अर्थव्यवस्था र अर्थनीति भने पनि बजार छाडा भएको भन्दै बजार मूल्य निर्धारण गर्न आवश्यक रहेको बताएका छन्।
कोशी प्रदेश सरकारबाट बाहिरिएको एमाले संसदमा प्रतिपक्ष बेन्च रोजे पनि सरकारलाई दिँदै आएको समर्थन भने कायमै राख्ने भएको छ। सोमबार बसेको एमाले कोशी प्रदेश संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। आजैका मितिदेखि हामी प्रतिपक्ष बेन्चमा बस्यौं, ठूलो दलको हैसियतमा प्रमुख प्रतिपक्ष भयौं। एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीको भनाई रहेको छ। असोज 25 गते एमालेका 39 सांसद समेतको समर्थनमा केदार कार्की मुख्यमन्त्री बनेका थिए। कार्तिक 1 गते मुख्यमन्त्री कार्कीले विश्वासको मत लिँदा राप्रपा बाहेकका सबै दलले विश्वासको मत दिएका थिए। त्यसैता राप्रपाले आफूहरू प्रमुख विपक्षी दल भएको दावी गर्दै आएको छ। प्रदेश सभाले भने यसमा कुनै निर्णय दिएको थिएन। एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक भण्डारी आफूहरूले मुख्यमन्त्री बनाउँदा दिएको मत मन्त्री फिर्तासँगै फिर्ता गरेको र विश्वासको मत कायम राखेको बताएका छन्। यस आधारमा आफूहरू कानून सम्मत प्रमुख प्रतिपक्ष भएको उनको दावी रहेको छ। नेकपाका संस्थापक महासचिव पुष्पलालको अस्तु नेपाल लिएर आउने कम्युनिस्ट नेता रामचन्द्र चपागाई आरसीको उपचारको क्रममा सोमबार निधन भएको छ। भारतमा पुष्पलालसँगै नजिक बसेर काम गरेका चापागाईलाई त्यही कारणले सबैले माइला दाई भनेर चिन्ने गर्थे। लामो समयदेखि मुटु रोग, दम लगायतका रोगबाट ग्रसित भएका चापागाईको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारको क्रममा हिजो निधन भएको हो। अहिले उनी नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषद सदस्य पनि रहेका थिए। स्वर्गीय चापागाईका श्रीमती थानकुमारी चापागाई एमाले लुम्बिनी प्रदेश सदस्य तथा यसअघिकी सांसद पनि रहेकी छिन्। चापागाईकी एक छोरी पनि रहेकी छिन्। कम्युनिस्ट आन्दोलनका विषयमा विभिन्न पुस्तकहरू लेखेका चापागाई बुटोल क्षेत्रमा रहेर नियमित लेख रचनाहरू प्रकाशन गर्दै आएका थिए। आरती शाहको हत्या भएकोमा न्याय दिन र दोषीलाई कारबाही गर्न माग गर्दै धरनामा रहेका परिवारजनलाई गृह मन्त्रालयले छलफल गर्न बोलाएको छ। आरतीका बुवा विनोद प्रसाद शाहलाई सम्बोधन गर्दै गृह मन्त्रालयका शाखा अधिकृत दिनेश नेउपानेले छलफलका लागि पत्र पठाएको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठका प्रेस सल्लाहकार कमल गिरीले जानकारी दिएका छन्। उनका अनुसार शाहको तर्फबाट आधिकारिक प्रतिनिधि तोकी निष्कर्ष सहित घर फर्कने वातावरण तयार गर्न मन्त्रालयमा छलफल गर्न बोलाइएको छ। आरतीको न्यायका लागि यसअघि पनि गृह मन्त्रालयमा वार्ता तथा छलफल भएको थियो। घटनाप्रति मन्त्रालयको गम्भीर चासो रहेको, सत्य तथ्य छानबिन गरिएको र केही विषय सम्बोधन समेत भएको प्रेस सल्लाहकार गिरीले जानकारी दिएका छन्। सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययनका लागि कार्यदल गठन गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको अध्यक्षतामा अर्थ मन्त्रालयमा बसेको बैठकले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रधानमन्त्री कार्यालय, अर्थ, उद्योग, कानून, परराष्ट्र मन्त्रालयका सहसचिव र नेपाल प्रहरीका प्रतिनिधि सदस्य तथा कृषि मन्त्रालयका सहसचिव सदस्य सचिव रहने गरी कार्यदल बनाइएको छ। कार्यदलले काम गर्न सुरु गरेको एक महिनाभित्र प्रतिवेदन बुझाउने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्देशन दिएको जानकारी प्राप्त भएको छ। यो कार्यदलले गाँजालाई औषधिका रूपमा कसरी उपयोग गर्न सकिन्छ र गाँजाबाट औद्योगिकरणको सम्भाव्यता अनुसन्धान गर्न म्यान्डेट दिएको छ। यस्तै गाँजाको डाँठ, पात र रेसाबाट कपडा बनाउन सकिन्छ भन्ने विषयमा कार्यदलले अनुसन्धान थाल्ने बताइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दा गाँजा खेतीको सम्भावनाका विषयमा अध्ययन गर्ने घोषणा गरेका थिए। स्वास्थ्यमा सुधार आएपछि अभिनेता प्रकाश घिमिरेलाई आईसीयूबाट न्युरो वार्डमा सारिएको छ। गत साता पोखराको नदीपुर स्थित भिरबाट लडेर घाइते भएपछि उनको उपचार स्थानीय मणिपाल शिक्षण अस्पतालमा भइरहेको छ। वार्डमा सारिएपछि उनले भेट्न पुग्ने आफन्त र शुभचिन्तकसँग दोहोरो कुराकानी गर्न थालेका छन्। स्थानीय मिडियासँग कुराकानी गर्दै घिमिरेले चाँडै स्वास्थ्य लाभ गरेर काममा फर्किने आशा व्यक्त गरेका छन्। अहिले छायाङ्कनमा रहेको महाजात्रा, डिग्री माइला सहितका काम गर्न बाँकी फिल्मको काम मक्सिरसम्म पूरा हुने उनले बताएका छन्। डिग्री माइलाको छायाङ्कन आधा सकिएको र मक्सिरमा आफ्नो भागको सुटिङ सक्ने उनले बताएका छन्। अस्पतालमा भेट्न पुगेकासँग उनले फिल्म र नाटकबारे चिन्ता गर्ने गरेको बताइएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पनि अभिनेता घिमिरेको स्वास्थ्यमा सुधार आएको बताएका छन्। शुक्रबार मेयरसँगको कुराकानीमा पनि उनले पोखरामा स्तरीय नाटक घर बनाउनु पर्ने चिन्ता जाहेर गरेको बताएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले देउराली बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट ठगिएकाहरूलाई जाहेरी दिन आग्रह गरेको छ। सीआईबीले हिजो सोमबार सूचना जारी गर्दै रकम ठगी भएका भए प्रमाणसहित जाहेरी दिन आग्रह गरेको छ। सीआईबीमा देउराली सहकारीका निक्षेपकर्ता सदस्यहरूले संस्थामा बचत तथा मुद्दती खाता खोलेर जम्मा गरेको रकमको सावा र ब्याज बचत तथा मुद्दती खाताको अवधि पुगिसकेपछि पनि रकम फिर्ता नपाएको भनेर जाहेरी गरेका थिए। सहकारीका अध्यक्ष अधिकारी अहिले सीआईबीको नियन्त्रणमा रहेका छन्। उक्त मुद्दाको अनुसन्धान जारी रहेको अवस्थामा प्रहरीले काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न शाखामा रकम जम्मा गरी ठगिएकाहरूलाई सम्पर्कमा आउन आग्रह गरेको छ। नेकपा माओवादी केन्द्र रूपन्देहीले अनैतिक क्रियाकलाप गरेर चर्चामा आउने शान्ति बराललाई कारबाही गरेको छ। टिकटकमा गोप्य अंग देखाएर भाइरल बनेकी बराललाई माओवादीले साधारण सदस्यबाट समेत हटाएको छ। उनी सो पार्टीको सैना मैना नगर कमिटिमा रहेकी थिइन्। माओवादी सैना मैनाका अध्यक्ष नारायण महतले सांस्कृतिक रूपान्तरणमा लागेको पार्टीमा यस्ता अनैतिक काम गर्ने छुट कसैलाई नभएको भन्दै बराललाई कारबाही गरेको बताएका छन्। पार्टीका नेताहरूसँगै सेल्फी खिच्ने, विभिन्न व्यक्तिहरूसँग जोडेर टिकटक बनाउने र चर्चामा आउने बराल यसअघि पनि पटक पटक विवादमा पर्दै आएकी थिइन्। पछिल्लो पटक उनले टिकटक लाइभको क्रममा गोप्य अंग देखाएको भिडियो क्लिप भाइरल भएपछि पार्टीले उनलाई कारबाही गरेको हो। गायक सुगम पोखरेलले अस्ट्रेलियामा रक्सीले मातेर स्टेजमा गरेको हरकतका थप भिडियो फुटेजहरू सार्वजनिक भइरहेका छन्। टिकटकमा आएका नयाँ भिडियो क्लिपमा उनले गीत गाउने क्रममा दर्शकलाई लात्ती उठाएको र मुक्का प्रहार गरेको समेत देखिएको छ। अस्ट्रेलियामा भएको एक कार्यक्रममा उनी रक्सीले फिटान भएर गीत गाउन आएका थिए। उनले केही गीत गाए पनि, तर सुरुदेखि नै उनी असामान्य र असन्तुलित देखिरहेका थिए। दर्शकहरू उनको गीतमा रमाएर साथ दिइरहँदा सुगमले भने दर्शकहरूलाई बारम्बार अपमानित गरेको भिडियोमा देखिएको छ। गीत गाउने क्रममा उनले अघिल्लो लहरमा बसेका एक पुरुष दर्शकलाई ताकेर लात्ती पनि उजाएका थिए, तर त्यसलाई दर्शकले सामान्य रूपमा लिएका थिए। तर सुगम भने यतिमा सीमित भएनन्। उनी झोकिँदै स्टेजबाट ओर्लिएर आफूले टार्गेट गरेका पुरुष दर्शकलाई माइक सहितको मुक्काले प्रहार गरे। त्यसपछि कार्यक्रममा खटिएका सेक्युरिटीले उनलाई त्यहाँबाट हटाए। सुगमले यति गर्दा पनि दर्शकले धैर्य गुमाएनन्। मुक्का खाने दर्शकले प्रतिवाद गर्न खोजे पनि सुगम स्टेज ओख्लिएपछि उनी मौन बसेका थिए। त्यसपछि कन्सर्टकै क्रममा उनले दर्शकलाई मौन धारण गर्न आग्रह गरे। दर्शकले होहल्ला गरेपछि उनले माइक पनि पानीको बोतलले दर्शकलाई प्रहार गरेका थिए। यसअघि सो घटनामा आफ्नो बचाउ गर्दै एक्सनको रियाक्सन गरेको प्रतिक्रिया दिएका सुगम अहिले चौतर्फी आलोचना भएपछि केही नरम भएका छन्। एउटा युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै उनले दर्शकसँग माफी मागेका छन्। आफूले मदिरा सेवन गर्न छोडे पनि एक महिनादेखि फेरि खान थालेको उनले जानकारी दिएका छन्। श्रीमती हराएको भन्दै प्रहरीमा निवेदन दिएका एक युवक आफै हत्या अभियोगमा प्रहरीको फन्दामा परेका छन्। शंखरापुर नगरपालिका 1 का 33 वर्षीय लालु विश्वकर्माले श्रीमती 28 वर्षीय गोपी कसैलाई नभनी हराएको भन्दै गत जेठ 23 गते प्रहरीमा निवेदन दिएका थिए। पछि असार 10 गते प्रहरी प्रभाग साँकु समक्ष हुलिया सहित खोज तलासका लागि निवेदन दिएका थिए। पछि गोपीका भाइले गोपालले पनि असार 17 मा निवेदन दिएका थिए। हराएकी भनिएकी गोपीको खोजी गर्दै जाँदा साउन 29बाट लालु सम्पर्कविहीन भएपछि उनको कल डिटेल हेर्दा भारत पुगेर पुनः नेपाल छिरेको देखेपछि प्रहरीको अनुसन्धान उनीतिर तेर्सिएको थियो। कार्तिक 5 गते लालुलाई गोकर्णेश्वर नगरपालिका 8 महाकालबारीमा लुकेर बसेको सूचनाको आधारमा पक्राउ गरिएको प्रहरीले बताएको छ। सोधपुछको क्रममा लालुले जेठ 19 गते बिहान घरायसी विवाद हुँदा श्रीमतीको हत्या गरेको र भोलिपल्ट बिहानको राति दुईवटा बोरामा शव प्याक गरेर मोटरसाइकलमा जंगलमा लगेर गाडेको बयान दिएका हुन्। शंखरापुर नजिकैको देउराली सामुदायिक वनमा गाडेको शव 5 फिट गहिरो खाडलमा सडेको अवस्थामा भेटिएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँमा नक्कली नोटको कारोबार हुने गरेको तथ्य फेला परेको छ। प्रहरीले नक्कली नोट मेसिन र अन्य सामग्री सहित एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 सरस्वती नगर नजिक नक्कली नोटको कारोबार भइरहेको छ भन्ने सूचनाको आधारमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। डोल्पा भिजेर 8 स्थायी घर भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 6 महाकाल सेचेन गुम्बा बस्ने 29 का कारमा लुन्डुप गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनीबाट नक्कली पैसा फोटोकपी गर्ने मेसिन, डिजिटल सानो तराजु, मोबाइल, नक्कली नोट 2,25,000, नेपाली नोट 26,800, ल्यापटप र पैसा छाप्न प्रयोग हुने मसीको बट्टा बरामद गरेको प्रहरीले बताएको छ। गुरुङलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको पनि जानकारी प्राप्त भएको छ। सिराहाको गोलबजार नगरपालिका 3 स्थित सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक सञ्जीव शाह मृत फेला परेको विषयलाई लिएर शिक्षकहरूले आन्दोलन गर्ने भएका छन्। शिक्षकहरूका पेशागत संगठनहरूको संयुक्त बैठकले प्रधानाध्यापक शाहको मृत्यु शंकास्पद रहेको भन्दै आज सिराहा जिल्लाभरका विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। घटना गोलबजारमा भएकाले उक्त नगरपालिकाका विद्यालयहरू अनिश्चितकालका लागि बन्द गर्ने निर्णय भएको बैठकपछि शिक्षकहरूका 8 पेशागत संगठनका जिल्ला अध्यक्षहरूले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा भनिएको छ। विद्यालयहरू बन्द हुने गरी आज बिहान 11 बजे घटना भएको गोलबजार नगरपालिका 3 स्थित सरस्वती माध्यमिक विद्यालयमा हुने संघर्षका कार्यक्रममा उपस्थित हुन शिक्षकहरूलाई विज्ञप्ति मार्फत अपील गरिएको छ। आइतबार बिहान करिब 8:30 बजे शाह विद्यालयमा निर्माणाधीन भवनको तेस्रो तलामा पासोमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। उनको दुवै खुट्टा तल भुइँमा छोएकाले घटना शंकास्पद देखिएको छ। प्रहरीले भने घटनाबारे अनुसन्धान गरिरहेको जनाएको छ। मृतक शाह मिर्चैया नगरपालिका 6 का बासिन्दा रहेका छन्। उनको परिवारले घटना ढाकछोपको प्रयास भइरहेको भन्दै हिजो बिहान मिर्चैयामा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेको थियो। मृतक शाहकी पत्नी मीना कुमारीले हत्यारालाई आत्महत्यामा परिणत गर्न खोजिरहेको आरोप लगाएकी छिन्। उनले न्याय नपाए आफू पनि आत्मदाह गर्ने चेतावनी दिएकी छिन्। 1.5 वर्षदेखि कुवेतको अस्पतालमा अल्पत्र प्युठान झिमरुक गाउँपालिका 5 ओखरकोटकी 47 वर्षीय तुलसा जीसीको सरकारले उद्धार गर्ने भएको छ। वैदेशिक रोजगारीमा गएकी तुलसा बिरामी भएपछि कुवेतको आदन अस्पतालमा पैसा तिर्न नसकेर अल्पत्र परेकी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुटोल आएको बेला प्युठानका युवा समाजसेवी प्रदीप जीसी सहितको टोलीले उद्धारका निम्ति निवेदन दिएपछि कुवेतमा अल्पत्र तुलसालाई परराष्ट्र मन्त्रालयले टिकट उपलब्ध गराएर उद्धार गर्ने भएको हो। घरको आर्थिक अवस्थाको कारण कुवेत गएकी तुलसा बिरामी भएपछि करिब 2 महिनासम्म परिवारको सम्पर्क भएको थिएन। सामाजिक सञ्जालमा सम्पर्कविहीन भएको सूचना राखेपछि अस्पतालमा उपचाररत रहेको खबर आएको थियो। उनी भारत हुँदै कुवेत पुगेकी हुन्। आर्थिक अवस्था कमजोर रहेको र 5 लाख रुपियाँ पनि जोहो गर्न नसक्दा अस्पतालमै रहेकी तुलसालाई नेपाल ल्याउने वातावरण बनाइदिएकोमा परिवारले खुसी व्यक्त गरेका छन्। तुलसाका 2 छोरा र 2 छोरी अनि श्रीमान रहेका छन्। काठमाडौँको लाजिमपाट स्थित एक कल सेन्टरबाट अनलाइन बेटिङ गराएको आरोपमा भारतीय सहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको महाराष्ट्रका 42 वर्षीय गौरव देसाई र काठमाडौँ महानगरपालिका 3 का 47 वर्षीय राजीव शर्मा पाण्डे रहेका छन्। प्रहरीले 29 थान डेस्कटप कम्प्युटर र एउटा ल्यापटप पनि बरामद गरेको छ। उनीहरूमाथि अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले सिराहाको लाहानबाट अटोमेटिक पेस्तोल सहित 3 जनालाई पक्राउ गरेको छ। 9 mm को पेस्तोल सहित 3 जनालाई पक्राउ गरिएको प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। पक्राउ पर्नेहरूमा सप्तरी घर भएका 31 वर्षीय अनिल राम, 30 वर्षीय जीवानन्द चौधरी र 35 वर्षीय सञ्जय प्रसाद चौधरी रहेका छन्। आरोपीहरूको साथबाट प्रहरीको टोलीले 1,84,000 नगद पनि बरामद गरेको छ। आरोपितहरूको साथमा एनसेल र एनटीसीको रिचार्ज कार्ड पनि बरामद गरिएको जानकारी प्राप्त भएको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा परी इजरायलमा मृत्यु भएका डोटीका 2 युवाको सोमबार दाह संस्कार गरिएको छ। डोटीको आदर्श गाउँपालिका 5 का पदम थापाको आदर्शको तलारा स्थित सेती नदी किनारमा दाह संस्कार गरिएको छ। पदमलाई उनका काका कटक थापाले दागबत्ती दिएका हुन्। यस्तै शिखर नगरपालिका 6 चुडीका राजन फुलाराको सोही वडाको अड्यौल स्थित सेती नदीमा दाह संस्कार गरिएको छ। फुलारालाई उनका बुवा घनश्यामले दागबत्ती दिएका हुन्। दुवै युवाको शव आइतबार डोटी आइपुगेको थियो। नेपाली सेनाको स्काई एम्बुलेन्स मार्फत आइतबार दिउँसो करिब 3 बजे उनीहरूको शव डोटीको दिपायल विमानस्थलमा ल्याइएको थियो। त्यही आफन्तहरूले उनीहरूको शव बुझेका थिए। मृतकको शवलाई प्रहरी निरीक्षकको टोलीले स्कटिङ गरेर घरसम्म पुर्याएको थियो। प्रेस काउन्सिल नेपालले पत्रकार आचार संहिता विपरीत प्रस्तुत भएको भन्दै एक टेलिभिजनका पत्रकारलाई सोमबार सोधपुछ गरेको छ। सरकारी कार्यालयमा रिपोर्टिङ गर्ने क्रममा स्पेस फोके टिभीका पत्रकार कपिल साईले कर्मचारीलाई थर्काउने र अशिष्ट व्यवहार गरेका थिए। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। रेल विभागका कर्मचारीमाथि जबरजस्ती गरिएको उक्त भिडियोले पत्रकार र पत्रकारिताको बेइज्जत भएको भन्दै कारबाही हुनुपर्ने आवाज समेत उठेको थियो। काउन्सिलले उक्त विवादास्पद कार्यक्रम सार्वजनिक गरे लगत्तै साईलाई कार्यालयमा बोलाएको थियो। उनी काठमाडौँ उपत्यका बाहिर भएकाले सोमबार मात्रै उपस्थित भएका छन्। उनको प्रश्न सोध्ने शैली, प्रस्तुति भाषाका सम्बन्धमा काउन्सिल पदाधिकारीले सम्झाएका छन्। काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले हातमा बुम र क्यामेरा बोक्दैमा पत्रकारलाई सबै कुराको छुट नहुने भन्दै मर्यादित र जिम्मेवारी हुन सबैलाई आग्रह समेत गरेका छन्। काउन्सिलले पछिल्लो समय अनलाइन मार्फत चल्ने टिभी र युट्युब च्यानललाई विशेष निगरानी गर्दै आएको छ।
गुल्मीको शान्तिपुरमा 15 वर्षीय बालिका मनिषा रुचालको बलात्कारपछि हत्या भएको खुलासा भएको छ। घटनामा संलग्न आरोपमा मदरसाका एक शिक्षक पक्राउ परेका छन्। मृतककी आमा धनमाया सार्कीको किटानी जाहेरीमा बाँके जिल्लाको खजुरा गाउँपालिका 7 का 23 वर्षीय रईस खाँ पक्राउ परेका छन्। उनी 5 महिनादेखि शान्तिपुरमा बस्दै आएका थिए। सो क्षेत्रमा रहेका करिब 200 मुस्लिम परिवारका विद्यार्थीलाई पढाउन खोलिएको मदरासा गुलसनी मदिनामा रईसलाई पनि त्यहाँ लगिएको थियो। मनिषा कार्तिक 17 गते बिहान चन्द्रकोट गाउँपालिका 7 शान्तिपुर स्थित हुग्दी खोलामा नग्न अवस्थामा मृत फेला परेकी थिइन्। गुल्मी प्रहरीले उनलाई पक्राउ गरी अदालत पेश गर्दै 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाएको छ। पक्राउ परेका रईस विरुद्ध अदालतमा मनिषाको ज्यान सम्बन्धी कसुर र करणी विरुद्धको मुद्दामा 5 दिनको म्याद थप भई अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। खेतराहरूलाई सुर्ती किन्न पारी श्रीलंका टोलकी शान्ति थापाको पसलमा गएर फर्किएकी मनिषालाई खाँले फकाएर बोलाउँदै भित्र लगेर कुकर्म गर्न लाग्दा उनले प्रतिवाद गर्ने क्रममा उनको हत्या गरिएको प्रहरीको निष्कर्ष रहेको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी दिल्ली नारायण पाण्डेले घटनाको विषयमा प्रहरी नजिक पुगिरहेको र केही विषयका प्रमाणहरू जुटाउँदै गएको बताउँदै घटनाका मुख्य दोषी पक्राउ परेको जानकारी दिएका छन्। स्थानीयले घटना लगत्तै अपराधीलाई कडा कारबाहीको माग गर्दै निरन्तर आन्दोलन गर्दै आएका छन्। नेपाल क्रिकेट संघ क्यानले आईसीसी टी20 विश्वकपमा छनौट हुन सफल नेपाली टोलीलाई 50 लाख रुपियाँ पुरस्कार दिने भएको छ। क्यानको सोमबार बसेको बैठकले एसीसी U19 premier cup जितेर एसीसी U19 Asia कपमा स्थान बनाउन सफल नेपाली टोलीका खेलाडीलाई जनै 50,000 रुपियाँ दिने निर्णय पनि गरेको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले यस वर्षको तिहारको भाइटिकाको शुभ साइत सार्वजनिक गरेको छ। समितिले सोमबार जारी गरेको विज्ञप्तिमा विभिन्न देशमा बसोबास गर्ने सनातन धर्मावलम्बीहरूबाट भाइटिकाको साइतबारे राखिएको जिज्ञासालाई सम्बोधन गर्दै अन्तर्राष्ट्रिय साइत सार्वजनिक गर्ने निर्णय गरेको उल्लेख गरिएको छ। समितिका सभापति डाक्टर माधव भट्टराईका अनुसार नेपालमा भाइटिकाको उत्तम साइत कार्तिक 29 गते बिहान 10:51 रहेको छ। भारतमा नोभेम्बर 15 को 11:05, न्युयोर्क अमेरिकामा नोभेम्बर 14 को 11:55, टेक्सास अमेरिकामा नोभेम्बर 14 को 11:25 उत्तम साइत निकालिएको छ। यसैगरी वासिङटन डीसीमा नोभेम्बर 14 मा 11:21 अर्थात् क्यालिफोर्नियामा सोही दिन 10:55 उत्तम साइत मानिएको छ। यसैगरी टोरन्टो क्यानाडामा नोभेम्बर 14 को 11:45 तथा टोकियो जापानमा नोभेम्बर 15 को बिहान 11:15 को लागि साइत निकालिएको छ। यस्तै साउदी अरेबियामा रहेका नेपालीले भाइटिका लगाउन नोभेम्बर 15 को बिहान 11:45 उत्तम साइत रहेको छ। समितिले त्यहाँको स्थानीय समय अनुसार टीकाको समय तोकेको छ। यद्यपि यो साइतको पनि उत्तम साइत भित्रै निर्धारण गरिएकाले भाइटिकाको दिन जुनसुकै बेला पनि लगाउनको लागि कुनै बाधा नहुने भट्टराईको भनाई रहेको छ। दशैं लगतै व्यापारीहरूले ब्रोइलर कुखुराको बिक्री मूल्य घटाएका छन्। कुखुरा बिक्री व्यवसायीहरूको संस्था नेपाल कुखुरा बिक्री व्यवसायी संघले 12 कार्तिकदेखि यहाँको 9 दिनमा जिउँदो ब्रोइलर कुखुराको बिक्री मूल्य 50 रुपियाँले घटाएको हो। संघका अध्यक्ष जङबहादुर विशीका अनुसार 12 गते यताको 9 दिनमा 50 रुपियाँले प्रति किलो मूल्य घटेको छ। बजारमा उत्पादन धेरै र खपत कम भएपछि मूल्य घटेको उनले जानकारी दिएका छन्। संघले 12 कार्तिकमा प्रति किलो मूल्य 280 रुपियाँबाट घटाएर 270 रुपियाँ तोकेको थियो। यस्तै सोमबार 20 कार्तिकमा संघले पुनः प्रति किलो मूल्य 50 रुपियाँले घटाएर 230 रुपियाँ तोकेको छ। सो मूल्य 21 कार्तिकको बिहानदेखि लागू हुनेछ। जिउँदो कुखुराको कोल्ड स्टोर मूल्य किलोमै 50 रुपियाँले घटेपछि तयारी मासुको मूल्य पनि घट्ने अध्यक्ष विशीले जानकारी दिएका छन्। विषाक्त धुवाबाट राजधानीवासीलाई केही राहत दिन नयाँ दिल्लीमा एक साताको लागि निजी सवारी साधनको प्रयोगमाथि रोक लगाइने अधिकारीहरूले सोमबार घोषणा गरेका छन्। 3 करोड जनसंख्या रहेको दिल्लीलाई प्रत्येक वर्ष हिउँदयामको सुरुमा विषाक्त धुवाले ढाक्ने गर्दछ। छिमेकी कृषि प्रधान राज्यहरूमा किसानले पराल जलाएको कारण दिल्लीलाई धुवाले ढाकेको हो। नयाँ दिल्लीलाई संसारको सबैभन्दा धेरै प्रदूषित सहर मध्ये एक मान्ने गरिन्छ। यहाँको वार्षिक धुवाले प्रत्येक वर्ष सयौं हजारौं मानिसको अकालमा मृत्यु हुने गरेको छ। अहिलेसम्म सरकारको नेतृत्वमा गरिएका प्रयासले वायु गुणस्तरको समस्यालाई सम्बोधन गर्न सकेको छैन। सन् 2017 को एक अमेरिकी अध्ययन अनुसार भारतमा प्रत्येक वर्ष 10 लाख मानिसको अकालमा मृत्यु हुने गरेको छ।
हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै अक्टोबर 7 यता इजरायली बमबारीमा मृत्यु हुनेको संख्या 10,222 पुगेको जानकारी दिएको छ। आइतबार राति इजरायली सेनाले गाजामा ठूलो हवाई हमला गरेको थियो। सेनाले एक विज्ञप्ति जारी गर्दै हमासको सैन्य कम्पाउन्ड सहित सयौं लक्ष्यहरूलाई निशाना बनाइएको बताएको छ। गाजामा अन्य सरकारी एजेन्सीहरू जस्तै स्वास्थ्य मन्त्रालय पनि हमासको नियन्त्रणमा रहेको छ। अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गरेको थियो, जसमा 1400 भन्दा बढीको मृत्यु भएको थियो। यस हमलामा हमास लडाकुहरूले 200 भन्दा बढी व्यक्तिलाई अपहरण गरी गाजामा लगेका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।